दार्जिलिङको चिसो हावाले राति 2 बजेतिर झ्याल थर्काउँछ। त्यो रात चिया बगानमाथिको कुहिरो यस्तो बाक्लो थियो, हात अगाडिको औला पनि नदेखिने। तर मलाई सबैभन्दा डर त्यति बेला लागेन। डर त तब लाग्यो जब मैले आफ्नै मोबाइलमा मैले नै नखिचेको एउटा फोटो देखेँ, मेरो पछाडिबाट सेतो साडीले कोही मुस्काइरहेको। म आदित्य, दार्जिलिङको एउटा सानो होटेलमा रात्रि सिफ्ट गर्ने। होटलबाट माथि 20 मिनेटको बाटो हिँडेपछि चिया बगान र बगानको छेउमै पुरानो घुम्ती मन्दिर पर्छ। त्यो रात पनि ड्युटी सकेर मेदिनी दिदीको घरतिर फर्किँदै थिएँ। बाटो सुनसान थियो, दायाँ चिया बोर्ड, बायाँ ठूलो खोँच। घुम्तीमुनि बसेको पुरानो पुल छ, जसको मुनि काली खोला बग्छ। त्यही पुलको बारेमा बगानका बुढा चौकीदार लक्ष्मण काका भन्थे, राति 2 नबज्दै पार गर। 3 बज्दा कोही त्यो पुलमा यात्रु खोज्दै बस्छ। म पुल नजिक पुग्दै थिएँ। टेकेटेक सामुन्ने बाटोमा सेतो साडी, अलिकति टाउको झुकेको एउटी महिला अल्लीदल्ली उभिएकी। कुहिरोले अनुहार धुम्म। भाइ, घरसम्म। उनको स्वर ढुङ्गामा पोखिएको धुलो जस्तो सुक्खा। म स्तब्ध भएँ। लक्ष्मण काकाको चेतावनी सम्झे। मैले हल्का टर्च बत्ती देखाएँ, आँखा समातेर चम्कियो। दिदी, कता? माथि घुम्ती मन्दिर। 5 मिनेट। हिँड्दा हिँड्दै मैले ध्यान दिएँ, उनका पाउला भिजेका थिएनन्। बाटो किचड, तर सेतो लुगा सफै। दिदी, तपाईँको घर? मन्दिरमाथि ढुङ्गेडाँडा। त्यतापट्टि त खाली चौकीदारको झुपडी मात्र छ भन्ने थाहा थियो। नाम? माया, उनले छोटो उत्तर दिइन्। त्यो नाम भनिरहँदा कुहिरोको बीचमा अपरिचित मुस्कान देखिएझै। मेरै मोबाइलमा अपरिचित नम्बरबाट कल, राति 2:17। मैले उठाएँ। हेलो। फोनबाट लक्ष्मण काकाको हतारिएको स्वर, आदित्य, पुल पार गरिस्। कुनै सेतो लुगा भएको मान्छेसँग रोकिएर नबस। तुरुन्त घर पुग। म तात्तिएँ। भएन काका, म त। फोन तुरुन्त कट्यो। हामी मन्दिर पुग्यौं। घन्टी झुन्डिएको, तर हावाको दिशासँग मेल नखाने गरी आफै हल्का हल्लिँदै। भित्तामा लगाइएको पुरानो प्रार्थना झण्डा च्यातिएको। महिला माया ढोकाभित्र नाघिनन्। ढोकैमा उभिएर मलाई हेरेर भनिन्, भित्रको काठको बाकस खोलेर अङ्गठी लिउँ। एउटा झट्का आयो, कोही अपरिचितले यस्तो किन भन्या? दिदी, यो त मन्दिरको हो, खोल्न मिल्दैन। तिमी नै खोल, कुन्जी तिमीले नै पाउँछौ। उनका शब्दहरू चिसो धुवा जस्ता। म भित्र पसे। मन्दिर सानो, दैलोबाट काँचा लगायत केही चिजहरू आधा भाँचिएका। कुनामा साँच्चीकै काठको बाकस, सानोतिनो ताला। अनौठो ढोकामा पुरानो लुकाएको कुन्जी मैले नै छुयो। यो कसरी? म कुन्जी घुमाउँछु। क्लिक, खुल्यो। भित्रबाट पुरानो चाँदीको अङ्गठी र सेतो फूल झरे। म अङ्गठी निकाल्दै थिएँ। मन्दिर बाहिर उनको आवाज, फर्काऊ, मेरो। म बाहिर निस्कँदा उनी डेगभरिको मुस्कानसहित उभिएकी, पहिलेभन्दा अनुहार धमिलो, आँखा गाढा घेरा। यो अङ्गठी मरेको दिन यत्तिकै हरायो, उनले फुसफुसाइन्। मरेको दिन? उनले मेरो काँधतिर औला देखाइन्, 3 वर्ष अघि यतै पुलमुनि। मेरो घाँटी सुक्खा भयो। तिमी? शब्द निस्किएन। माया गुरुङ, उनले चुपचाप भनिन्, सोही रात एक ट्रक चालकले पुलमा अड्केको सेतो साडी देख्यो। रोकेन। म गइरहे। उनको स्वर धुलो जस्तो फैलियो। म पनि त्यही रात घर पुगिन। म सबै जोड्न थाले, बगानमा हराएका मानिस, पुलमुनिको अँध्यारो, चौकीदारका चेतावनी, अङ्गठी। मलाई घर पुर्याइदेऊ, उनले बिन्ती गरिन्, ढुङ्गेडाँडाको पुरानो आलु गोदाम, त्यहाँ मेरो बक्सा छ। हामी ढुङ्गेडाँडातिर लाग्यौं। बाटोभरि उनी सासै नलागे जस्तो चुप। म जिज्ञासा चर्किँदै, दिदी, तपाईँको परिवार? बुबा अहिले पनि पुलतिर हेर्छन्, उनले फुसफुसाइन्। म फर्किनु पर्यो।
गोदाम नजिक हुँदा ताला आधा झुन्डिएको, पुरानो ढोका करकर। भित्र अँध्यारो, कोठा गन्हाएको, काठ, चिस्यान, साम्ब्रु, पुरानो कापड। कुनामा एउटा बाकस, ठिक त्यस्तै जस्तो मन्दिरको जस्तो। यो खोलेर अङ्गठी भित्र राख, उनी भन्छिन्। म बाकस खोले, भित्र फोटो थियो, सेतो साडीमा उनले र छेउमा लक्ष्मण काका। म स्तब्ध। काका? त्यत्तिकै बाहिरबाट हतारिएको पासो, लक्ष्मण काका नै। आदित्य, बाहिर ननिस्क, भित्रै बस, यो घडी खतराको हो। म काकालाई भित्र ताने, तर उनी ढोकामै थामिए, उनको अनुहार फक्क फिक्का। माया, काकाको स्वर टुट्यो। मायाले काकातर्फ हेरे, आँखा बन्द पारे हेराई जस्तो काकाको पछाडिका वर्ष देखाइरहेको। आज फर्काऊ, उनले शान्त स्वरमा भनिन्, मलाई भोलिसम्म घर लैजाऊ। बक्सामा अङ्गठी राख। मैले अङ्गठी निकालेर बाकसमा राखेँ। राख्ने बित्तिकै कोठाको तापक्रम घट्यो। मेरो सास देखिने सेतो धुवाँ भयो। मायाले मुस्काइन्, पहिलो पटक मान्छे जस्तो, आँखा आर्द्र। अब म पुलमाथि सुनिँदैन, उनको स्वर करिब करिब मान्छे जस्तो न्यानो। त्यसबेला फोन कम्पायो। अज्ञात नम्बर फेरि। मैले स्पिकरमा राखेँ। फोनबाट किशोरीको हल्का हाँसो, ठ्याक्कै मायाको जस्तो। आदित्य दाई, तल नहेर्नु। मैले सहज बिर्सेर तल हेरेँ। मेरो खुट्टामुनि पानी छोपिने पुरानो फोटोहरू फैलिएका, सबैमा एउटै सेतो आकृति मेरो पछाडिबाट। लक्ष्मण काका काँप्दै, यहाँबाट निस्क अहिले। काकाले ढोका उघार्दा कसैको अनुहारै थिएन, केवल सेतो साडीको चोटी र ओठमै मात्र मुस्कान एक जोडी। भोलिपल्ट बिहान काका र म पुल पुगे। साँच्चीकै पुलको किनारामा एक दर्जन सेतो फूल टाटको धुलोभित्र आधा गाडिएका। काका घुँडा टेक्दै रुन्न थाले, माया, क्षमा। त्यति भन्न नपाउँदै मेरो मोबाइलमा एक नयाँ फोटो आयो। नम्बर माया। फोटोमा म र काका पुलछेउ उभिएको र मेरो ठिक पछाडिबाट मायाको सेतो साडी, तर यसपटक उनको अनुहार देखियो। ओठ मुस्काइरहेको, आँखा हामीतिर होइन, कसै अर्को दिशातिर, जुन दिशामा तिमी अहिले उभिएका छौ। दार्जिलिङको यो घटना अझै सकिएको छैन। त्यो पुल पार गर्दा राति 2 नबज्दै पछाडि एकपटक मात्र हेर्नुहोस्, एकपटक मात्र, किनकि दोस्रो पटक हेर्दा कोही सेतो साडीले साथ लाग्छ। यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। यसरी नै वास्तविक घटनाबाट प्रेरित कथाहरू हामी ल्याइरहनेछौँ। तपाईको आसपास यस्तै कुनै सत्य घटना छ भने विवरण गरेर कमेन्ट गर्नुहोस्, अर्को भागमा समेट्ने प्रयास गर्नेछौँ।